ल, आज भाइ बहिनीहरू, हामी आज multi step income statement class 12को board एक्जामिनेसनमा 8 मार्क्समा सोधिने क्वेसनको फर्मेट गर्न, के अरे, फर्मेट डिस्कसन गर्न गइरहेको छौँ। ल, यो फर्मेटमा चाहिँ तिमीहरू कसरी सम्झ भने म तिमीलाई एउटा ऊ भन्छु है, यो वाला सेल्स कस्तो जी ओओएस प्रफिट, अनि त्यसपछि हाम्रो ओओएस प्रफिट पछि नन प्रोफिट, अनि त्यसपछि हाम्रो अदर प्रफिट, अनि हाम्रो अर्को छ ट्याक्स प्रफिट है। यो यसरी सम्झ। यो अब तिमीलाई मैले सम्झिने तरिका भने अब यसलाई कसरी भन्यो, कसरी है। ल, सेल्स, अब सेल्स पछि के आउँछ? हाम्रो cost of goods सोल्डलाई हामीले माइनस गऱ्यो भने जी भनेको ग्रस प्रफिट है, ग्रस प्रफिट भनेर सम्झ। अनि ओओएस प्रफिट भनेको अपरेटिङ एक्सपेन्सको अफिस ओओएस, ओओएसबाट हाम्रो के आउँछ? ओओएस प्रफिट भनेको प्रफिट फ्रम अपरेसन आयो नि त, होइन? अनि त्यसपछि हाम्रो अर्को छ हेर है। अनि त्यसपछि ओओएस अनि नन प्रफिट भने नि, नन प्रफिट, नन माइनस गर्दाखेरि नेट प्रफिट कति आयो? बिफोर the asset आयो, होइन? अनि नन प्रफिट पछि अदर इन्कम, हाम्रो अदर प्रफिट छ नि, अदर प्रफिट पछि नेट प्रफिट बिफोर ट्याक्स आयो। अनि त्यसपछि अर्को ट्याक्स प्रफिट भनेपछि इन्कम ट्याक्सलाई घटाउँदाखेरि नेट प्रफिट आफ्टर ट्याक्स आयो नि त। त्यति सम्झिँदाखेरि तिमीले यो के के आउँछ, तिमीलाई अलिअलि आइडिया भइहाल्छ। ल, अब यसको कुरा गरौँ है त। अब सेल्स रेभेन्यू क्वेसनमै दिए हुन्छ। क्वेसनमा दिएर टक्कै एमाउन्ट राखिदिने। अनि हाम्रो क्रेडिट साइडमा अब यो सेल्स रिटर्न अथवा रिटर्न इनवर्ड भयो भने हाम्रो सेल्स रेभेन्यूसँग माइनस गर्नु पऱ्यो, होइन? त्यसपछि यो दुइटा माइनस गरेपछि ठ्याक्क नेट सेल्स आउँछ, यति आउँछ, नेट सेल्स आयो, होइन? अब 2 नम्बरमा हाम्रो कस्ट अफ गुड्स सोल्ड। अब ग्रस प्रफिट भने त हाम्रो ट्रेडिङ एकाउन्टमा हुन्छ नि, यहाँ पनि सबै ट्रेडिङमा हुने हाम्रो यहाँ छ है। Opening stock, purchase, wages, carriage, custom duty, import duty, सबै हाम्रो यो ट्रेडिङ एकाउन्टको ग्रस प्रफिट भनेको यहीँ आयो कि। ल, अब अर्को छ हाम्रो अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेसमा हेर त, फर्स्टमा हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के के आउँछ त? अब अफिसमा हुने खर्चहरू मैले अस्ति तिमीलाई हाम्रो कस्ट सिटमा पनि मजाले भनिदिएको थिएँ, के अरे अफिस र सेलिङको मजाले भनिदिएको थिएँ, त्यही पनि फेरि म भन्छु। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको हेर, स्यालेरी आउँछ, अफिसमा स्यालेरी दिनु पऱ्यो, अफिसको भाडा दिनु पऱ्यो, इन्सुरेन्स गर्नु पऱ्यो, अब त्यहाँ भएको यो स्टेसनरी आइटमहरू दिनु पऱ्यो, अब त्यहाँ के के चार्ज लाग्छ, त्यहाँ अफिस रिलेटेड सबै एक्सपेन्सेस हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा। अब यसमा अझै के के रेकर्ड हुन्छ भने प्रिपेड इन्सुरेन्स एक्सपायर्ड जस्तो रेकर्ड भयो, डिप्रिसिएसन रेकर्ड भयो, होइन? यस्तो यस्तो हाम्रो यो यिनीहरूमा सबै अफिसमा रेकर्ड हुन्छ कि। अब हाम्रो यो टोटल ए आयो, होइन? अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के के आउँछ त? ल, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा सेलिङ गर्दाखेरि हाम्रो पैसा के के खर्च लाग्छ? एडभर्टाइजमेन्ट लाग्यो, अब सेल गर्दाखेरि त्यो कमिसन दिनु पऱ्यो, त्यो लाग्यो, अब वेयर हाउस एक्सपेन्सेस दिनु पऱ्यो। अब हेर, क्यारेज इनवर्ड चाहिँ हाम्रो यसमा जान्छ भने क्यारेज आउटवर्ड चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा गयो, होइन? अब यो टोटल बी गरिदियो भने, टोटल ए एन्ड बी गऱ्यो भने प्रफिट फ्रम अपरेसन आयो। मैले अघि भनेको थिएँ नि त, ओओएस प्रफिट भनेपछि प्रफिट फ्रम अपरेसन यो आयो। यो लेस गरिदिनु पऱ्यो, लेस गर्दै गएको छौँ है। लेसमा मैले ब्राकेटमा राखेको छु है। ल, यतापट्टि अब non profit expenses, other expenses हो। यो भनेर चाहिँ तिमीले यो बिजनेसमा तिरेको ऊहरू राख्नु पऱ्यो, ट्रान्जेक्सन राख्नु पऱ्यो, होइन? अब इन्ट्रेस्ट पेड, तिमीले पैसा गयो भने चाहिँ नन अपरेटिङ एक्सपेन्सेस, तिम्रो पैसा गइसक्यो, त्यो इन्ट्रेस्ट पेड भनेपछि पैसा गयो। इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट भनेपछि अब हामीले हुन्छ नि लोन ल्याएको छौँ, लोनमा अब इन्ट्रेस्ट दिएका छौँ भने त्यो भने पनि हामी त्यो घाटा नै भयो, होइन? त्यही भएर यसमा राख्यो। लस अन सेल, सेल गर्दाखेरि घाटा, अनि त्यसपछि अनि के अरे लस अन फिक्स्ड एसेट्स, यिनीहरू सबै यिनीहरूलाई टोटल गरेर यी माइनस गरिदिने, अघि के अरे प्रफिट फ्रम अपरेसनसँग माइनस गरिदिने, अनि हाम्रो net profit before the asset टक्क लाएर आइसक्यो। अब अर्को छ add other income and gain। अब अदर इन्कम भने यो क्रेडिटमा दिए हुन्छ, तिमीले चिन्न सकिहाल्छौ, होइन? अब यहाँनिर के के रिसिभ, पैसा आउने बित्तिकै हाम्रो एड अदर इन्कम एन्ड गेन्समा राखिदिने। अब हाम्रो कमिसन रिसिभ हुन्छ, इन्ट्रेस्ट रिसिभ हुन्छ, स्यालेरी रिसिभ हुन्छ, सबै रिसिभ जति टक्क लाएर। अब अर्को के हुन्छ? ब्याड डेब्ट रिकभर भने पहिला त एउटा ब्याड डेब्ट थियो, त्यो रिकभर त्यो हुन सकेको थिएन, तर रिकभर भएपछि त हाम्रो पैसा आयो नि त, पैसा आएपछि टक्कै अब ट्रान्सफर फी रिसिभ, रिसिभ भने सबै यहाँ अदर इन्कम एन्ड गेनमा आयो, मैले भनि नै सकेँ, होइन? यो टक्क यो प्लस गरिदिने, यिनीहरू दुइटा प्लस गरेपछि हाम्रो नेट प्रफिट बिफोर ट्याक्स।
अर्को छ लेस इन्कम ट्याक्स। अब इन्कम ट्याक्स भनेको हाम्रो क्वेसनमा 25% यसो दिया हुन्छ। अनि यहाँनिर माइनस गरेर टक्क नेट प्रफिट आफ्टर ट्याक्स भनेर आयो। ल,